दर्शकवृन्द, चलचित्र गौथलीले बक्स अफिसमा सुरुवाती 10 दिनमा खतरनाक व्यापार गरेर आज 11औं दिन सोमबार वर्किङ डे यानि कि कुनै पनि हलिडे नहुँदा पनि शानदार अकुपेन्सी लिएको छ भने तपाईहरु यति बेला स्क्रिनमा देख्न सक्नुहुन्छ कतिपय हलहरू एडभान्स बुकिङमा सोल्ड आउट गर्दैछ भने कतिपय हलमा 50% को बुकिङ भइसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म गौथलीको सुरुवाती 10 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन साथै आज 11औं दिनको अकुपेन्सी, सोज काउन्ट र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको चलचित्र हो गौथली। सोसल ड्रामा जनरमा आधारित फिल्मले दर्शक र समीक्षकबाट निकै नै राम्रो प्रतिक्रिया प्राप्त गर्यो। त्यसै कारणले त फिल्मले बक्स अफिसमा पहिलो हप्तामा भन्दा पनि दोस्रो हप्तामा शानदार व्यापार गरेको छ। हो दर्शक महानुभावहरू, अरुण छेत्री, सिमरन खड्का, श्री मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लोनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा दमदार कमाई गरेर बक्स अफिसको गणित बिगारिरहेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रको निर्माण पक्षले दिएको जानकारी अनुसार फिल्मले बक्स अफिसमा अस्ति शनिबार आफ्नो प्रदर्शनको 9 दिनसम्म बक्स अफिसमा 2,48,721वटा टिकट बिक्री गरेर 7 करोड 3 लाखको व्यापार गरेको छ। फिल्मले बक्स अफिसमा हिजो आइतबार दशौं दिनमा पनि विस्फोटक कमाई गर्यो। मैले हिजो पनि दिनभरि टाइम दिएर चलचित्रको मल्टिप्लेक्समा प्राप्त गरेको लगभग त 246वटा सो ट्र्याक गर्दाखेरि फिल्मले उक्त सोबाट मात्रै 1 करोड भन्दा माथिको व्यापार गरेको थियो। त्यसबाहेक थुप्रै सिङ्गल स्क्रिनमा पनि फिल्म प्रदर्शन भएका कारणले हिजोको मात्र व्यापार नर्मल्ली पनि 1.25 करोड भन्दा माथि हुनुपर्छ, यानि कि हिजोको मात्रै व्यापार 1 करोड 25 देखि 30 लाख हाराहारीमा हुनुपर्छ। यसैका साथ फिल्म गौथलीको सुरुवाती 10 दिनको निर्माताले दिएको जानकारी अनुसार कमाई लगभग त 8 करोड 30 लाख माथि छ। अब यो चलचित्रको बक्स अफिस कलेक्सन आज आधिकारिक रूपमा चलचित्र विकास बोर्डले सार्वजनिक गर्छ। त्यस पश्चात निर्माण पक्ष र विकास बोर्डको डाटामा कतिको भिन्नता देखिन्छ त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, फिल्मले बक्स अफिसमा आज 11औं दिन देशभरको मल्टिप्लेक्समा 208वटा सो प्राप्त गरेको छ भने सिङ्गल स्क्रिन पनि जोड्दा फिल्मको सो लगभग त 250 देखि 300 हाराहारीमा हुनुपर्छ। चलचित्रले बक्स अफिसमा आज पनि धेरै हलहरू अघि नै मैले स्क्रिनमा देखाइसकेको छु। कतिपय हल अहिलेदेखि नै फास्ट फिलिङमा छन् भने कतिपय हलमा 50% को अकुपेन्सी फिल्मले लिने तर्खरमा छ। प्राय हलहरू 10-11 बजेपछि रहेका कारणले फिल्मले 12 बजेसम्म यानि कि मर्निङको सोमा लगभग त नर्मल्ली पनि 30% भन्दा माथिको अकुपेन्सी लिने देखिन्छ। दिउँसो नर्मल्ली पनि 40 देखि 50 र इभिनिङ र नाइट सोमा 50 देखि 60% सम्मको अकुपेन्सी होल्ड गर्दै फिल्मले आज पनि वर्किङ डेको दिन यानि कि कुनै पनि हलिडे नहुँदा र हाफ टिकट पनि नहुँदा पनि फिल्मले बक्स अफिसमा 40 लाख भन्दा माथिकै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब फिल्मको हिजोसम्मको कमाई विकास बोर्डले सार्वजनिक गरिसके पश्चात र आजको व्यापार पनि हामी दिनभरिमा तपाईहरुलाई रिपोर्ट तयार पारेर अथवा भनौँ चेक गरिरहेर चलचित्रले आज बक्स अफिसमा कतिको कमाई गर्छ भरेको भिडियोमा जानकारी अवश्य पनि दिनेछौँ। झन्डै 2 करोड 50 लाखको बजेट यो फिल्मको रहेको बुझिएको छ। अब 1.5-2 करोड फिल्म निर्माण गर्न खर्च भएको थियो। त्यसबाहेक प्रचार प्रचार प्रमोसनदेखि हलसम्म ल्याइ पुर्याउन लगभग त बढीमा बढी 2.5 करोड खर्च भएको बुझिएको छ। फिल्मले बक्स अफिसमा लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गरिसकेको छ भने यो फिल्म हिट मात्र होइन सुपर हिट साबित पनि भइसकेको छ। अब फिल्म 10 करोड छुन साथ ब्लकबस्टर हुनेछ। 2 हप्ता पार गरुन्जेलसम्म फिल्म बक्स अफिसमा म्यासिभ ब्लकबस्टर भएर यस वर्षको सबैभन्दा धेरै पैसा कमाउने नेपाली फिल्म बन्ने निश्चित छ। अब आज विकास बोर्डको डाटा पनि निर्माण पक्षले दिएको डाटा अनुसार एकुरेट सार्वजनिक भयो भने त फिल्मले लाली बजारको 9 करोड 32 लाखको रेकर्डलाई भोलि नै ध्वस्त पार्ने देखिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र गौथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।